जय प्रेम। आज चाहिँ म इलाम जिल्लाको यो तिनघरेमा हाम्रो प्रेमवादी योद्धा एकदमै सङ्घर्षकारी पहिलादेखि खट्नुहुने मणि सरकोमा आउँदै आएको छु। जाँदैछु उहाँलाई भेट्न। प्रेम मणि सर, ल हजुरकोमा आइयो त भेट्नलाई।
जय प्रेम। एकदम राम्रो नि हो हजुरहरू आउनुभएको होइन, महासचिवज्यू यहाँ आउनुभयो, हामी खुसी छौँ, हाम्रो परिवारै खुसी छौँ है।
हजुर,
अनि त्यसैले गर्दा हजुरलाई धेरै खुसी छौँ है। किन एकदम खुसी छ, किनभने लगभग गुरु हजुर हाम्रो मुटुको ढुकढुकीको भनौँ वचनलाई हजुरलाई यहाँनिर हामीलाई यसरी सेयर गर्दै आउनुभएकोमा र आउने दिनको भावी पीडितको लागि के गर्ने भन्ने बारेमा हजुरले आउनुभएकोमा हामी ज्यादै खुसी छौँ।
धेरै खुसी हुनुहुन्छ? हजुर, अनि हजुरको
अनि यहाँदेखि एकदमै राम्रो छ है। हाम्रो यो सन्तपुर हो, यहाँ माथि चाहिँ पल्लो चाहिँ हाम्रो गुरुले भन्छ बन्दुके।
ए सन्तपुर यता पो देखिन्छ?
यसरी यो माथिल्लो सन्तपुर छ, यहाँनिर हेर्नुहोस् न, ठ्याक्कै बादलले सब उता जौबारी हो, सन्तपुर चाहिँ ठ्याक्कै छोपिएको छ।
अरे हो,
अनि उता बन्दुके भन्ज्याङ हो हाम्रो, त्यहाँदेखि ठ्याक्कै हाम्रो उता हाम्रो गाउँ, तपाईँ हाम्रो गाउँ है उतापट्टि ठ्याक्कै।
अरे यता पो देखिँदो रहेछ है यहाँबाट त।
उता छेन्ताबु हो यो राखेँ।
हजुर, घर बनाउनु भयो नि सरले।
हजुर, सो बनाएको
ए तिनघरे कुन ठाउँ भन्छ हजुर?
तिनघरे सूर्योदय नगरपालिका 11 भित्री मङ्गर गाउँ भन्छ यसलाई चाहिँ, मङ्गर गाउँ, तिनघरे टोलाई।
ए घरमा को को हुनुहुन्छ हौ?
हजुर, घरमा हामी परिवार
घरमा आउनु न, हाम्रो जुनिता आउनु न।
छौँ।
ए छोराछोरी बोलाउनु न।
जुन सावेन सेइन आउनु अरे यहाँ।
लु, कतिजना भयो हजुरको नानीहरू?
नानीहरू अहिले हामी दुईजना छ, छोरा र छोरी, अनि हामी चारजना छौँ।
ए आउनु न, आउनु, बोलाउनु न।
अलि छिटो आउनु न, म पानी खोल्नुपर्छ बाबु, छिटो जुनै त आउनु अरे त्यो।
ए अनि छोरा र छोरी दुईजना भयो नि।
हजुर, दुईजना।
लु बधाई छ हौ हजुरलाई, एकदमै
हुन्छ, हस् त, हजुरहरूको बधाई।
प्रगति गर्नुभयो होइन, घर बनाउनु भयो।
प्रगति भन्दा नि भगवान् र गुरुहरूको आशिष हो।
आउनु बाबु, आउनु, आउनुहोस् न।
सुन आइज, सरम गर्ने हो, छिटो आउनु, छिटो छिटो,
चिल्लो चिनजान गराइदिनु पर्यो मलाई, उतै जाउँ कि क्या हो।
चिनजान गराउने अरे। उतै गएर
आउनु बाबु, ल सेवाङमी जय प्रेम, जय प्रेम। लु हजुर नानीहरूको यसो भनिदिनु न।
यहाँ त छोरा हो, सेन हो, अहिले उहाँ जुन 68 सालको जन्म हो, अहिले 9मा पढ्दैछ।
छोरा है? ए
यता हाम्रो छोरी साबेना हो, 66 सालको जन्म हो, अहिले 11मा पढ्दैछ।
ए ल, कस्तो राम्रो।
उहाँहरूको यता चाहिँ उता चाहिँ हाम्रो के अरे कृषकपट्टिको बाल विज्ञान लिएर सब्जेक्ट लिएर पढेको छ।
ए
सेवाङी भनिदिनु भयो,
ल हजुरको आफ्नो कुरा राखिदिनुहोस् त। जेठी छोरी नि
नहोस् भन्नुहोस्, सरल भन्नु,
के गर्दै हुनुहुन्छ अहिले?
अहिले पढ्दैछु
ए botanical science, ए प्लान्ट साइन्स है।
plant science। हजुर,
कुन क्याम्पस?
कर्फुक
करफोक।
स्कुलको नाम ठ्याक्क ठ्याक्क भन्नुभयो।
श्री कर्फुक विद्या मन्दिर स्कुल।
ए ल, एकदम राम्रो पढ्नु होला है, हाम्रो आशीर्वाद छ हजुरलाई।
ल।
हवस्।
अनि भाइ
मेरो त के हुनु,
स्कुल कहाँ हो हजुरको?
मेरो पनि श्री कर्फुक विद्या मन्दिरै हो।
विद्या मन्दिर है।
हजुर, 9मा।
कतिमा पढ्दै हुनुहुन्छ? 9मा। के पढ्ने तपाईँले चाहिँ के भन्ने पो भन्नुभएको थियो?
एकाउन्ट पढ्ने।
एकाउन्ट नि।
हजुर
ए ल, कस्तो राम्रो होइन।
हजुर
अनि प्रेमवादको विषयमा त सबै थाहा छ होला नि हजुरहरूलाई होइन?
हजुर,
बाबाले सबै भन्नुभयो?
भन्नुभएको छ।
बाबा चाहिँ अब धेरै अगाडिदेखि ठुलो सङ्घर्ष गर्नुभएको नि, उहाँलाई धेरै कुराहरू थाहा छ प्रेमवादको विषयमा, गुरु हजुरको विषयमा होइन।
हजुर,
अनि हजुरहरू पनि एकदमै अब प्रेमवादी योद्धा बन्नुपर्छ ल।
हवस्।
ल प्रेमवादको विषयमा के भनिदिनुहोस् त नानुले।
म प्रेमवाद भनेको के भन्नु, अब सबै धर्मलाई एक मान्ने हो, एक मानेर अगाडि बढ्ने हो। अनि प्रेम धर्ममा कोही ठुलो हुँदैन, कोही सानो पनि हुँदैन, कुनै जातको पनि भेदभाव हुँदैन, कुनै धर्मको पनि भेदभाव हुँदैन। सबैलाई एक समान मानेर अगाडि हिँड्छ प्रेमवाद संस्थाले। यसमा न धनी न गरिब, पनि मानिँदैन।
हो।
प्रेमवाद दर्शन के पो कैयौँ ठाउँ तथा देशहरूमा छन्।
गुरु हजुर।
गुरु हजुरले धेरै मिहिनेत गर्नुभएको छ प्रेमवाद दर्शनलाई यहाँसम्म पुर्याउनका लागि। अब के भन्नु?
ल कस्तो राम्रो होइन? ल बाबु के छ हजुरको भन्नु?
हजुर, मैले भन्नु त नानाले भनिदिइहाल्नु भयो, याद आएको छ त्यही।
ल ल हाम्रो मणि सरको फ्यामिली कस्तो सुन्दर है मणि सर। ल बधाई छ है हजुरलाई, छोराछोरी पनि ठुलो बनाउनु भएछ।
अब हजुरले सुन्दर बनाइदिनु भनिदिनु भएकोमा हामी सुन्दर नभए तापनि सुन्दरताकै मान्यता लिनुपर्छ होला है। हस् त सेवा नि म यता किचनतिर घरका हुन्छ है।
सेवाङ मिजय प्रेम। ल फेरि हामी भेट्नेछौँ। ल
हुन्छ, म एकछिन तपाईँ रहँदै गर्नु।
ओके, ल हामी घरतिर जाउँ। ल मम्मीसँग भेटाउनुहोस् मलाई। ल
अब
ल हाम्रो मणि सरको घरमा आइएको छ, काँक्राहरू देखिँदैछ। गाई पाल्नु भएको हो?
हजुर,
गाई कतिवटा?
एउटा म एउटा बाछा।
ए अरू के के गर्नुहुन्छ घरमा?
अरू के भन्नु त उता मम्मीलाई सोध्नुहोस् न।
ए हो।
हजुर,
ल मम्मी चाहिँ के गर्नुहुँदैछ? खाना पकाउनु हुँदैछ?
सब्जी पकाएको ल, सब्जी।
ए ल जय प्रेम। ल लबिजम किचनमा छिरेँ म त। हामीसँग ताजा इस्कुसको मुन्टा पाक्दैछ होइन, मुसुरीको दाल।
मुन्टा मुसुरीको दाल
ल अनि हजुरसँग धेरै पछि भेट भयो, खुसी लाग्यो।
बडो खुसी लाग्यो है मलाई पनि।
हजुरलाई पनि खुसी लाग्यो?
खुसी लाग्यो नि आमै, धेरैमा धेरैमा भेटेर।
अनि सङ्घर्ष होइन, पहिला प्रेमवादमा धेरै खट्नु भएको
प्रेमवादले त जीवन बन्यो त सर।
है। अनि हाम्रो तिनघरेमा के गर्दै हुनुहुन्छ भन्नु न?
घाँस काट्दै नि हौ सर, घाँस काट्यो, गाई पाल्यो,
हो, अनि प्रेमवादमा पनि त अलिअलि होला त।
अझै अलिअलि थोरै थोरै छ।
घाँस काटेर गाई पालेर चाहिँ के के भएको छ होइन?
गाई पालेर चाहिँ के के भएको छ नि त्यो नभनौँ।
प्रगति गर्नुभयो। ल बधाई छ। ल
ल ल हजुरले धेरै सम्झिनु भयो,
के भन्न चाहनुहुन्छ हाम्रो प्रेमवादीहरूलाई? पाँचथर सुम्निमा हाम्रो गाउँलाई कसरी सम्झिनुहुन्छ?
उहाँहरूलाई कसरी सम्झिने है। उहाँहरूले जो सङ्घर्ष गर्नुभएको गुरु हजुरको आशीर्वादले गर्दाखेरि धेरै सबैजना असल बनेका छन् होइन। धेरै माथि माथि अब गुरु हजुरको वचनलाई पनि सबैले पालना गरेर अघि बढेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। गुरु हजुरको जे होस् आँसुलाई हँसाउनु भएको छ जस्तो लागेको छ मलाई चाहिँ होइन। मैले देख्दामा जान्दामा चाहिँ आफू त घाँसे जिन्दगी।
ठिक छ नि। अब यो जिन्दगीको पाठ भनेको यो हो नि त खासमा त मान्छेले गर्नै पर्ने।
हजुर
ल हजुरसँग भेटेर खुसी लाग्यो है, बधाई छ है अन्तिममा।
ल ल हजुरलाई पनि धेरै हाम्रो सानो झुपडीमा आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
अब यो त अर्ग्यानिक हो, मलाई यस्तै मनपर्छ। यो सिमेन्टको घरहरू भनेको त अहिलेको लागि रोग जस्तो मात्रै हो।
हजुर।
यो एकदमै अर्ग्यानिक घरमा आएको छु। हाम्रो मणि सर र विनिता हाम्रो सेली उहाँहरूको घरमा आएँ। गाई पाल्नु भएको छ, एकदमै गाई पालेर चाहिँ एकदमै राम्रो गाई पाल्नु भएको रहेछ। गाईले खोले खाइरहेछ। यसरी गाउँघरको जिन्दगी एकदम रमाइलो हुन्छ। अब यहाँ मल बनाउने हो गाई पालेर, यसरी मल। अनि इस्कुस हुन्छ, इस्कुस यस्तो फलेको छ, तल काँक्रा है, काँक्राको बिउहरू देखिँदैछ। हेर्नुहोस् है हजुर, इस्कुस चाहिँ यसरी फल्छ। यो इस्कुस एकदम राम्रो हो, पेटको रोगीहरूले यो खानु होला इस्कुस। इस्कुस त अहिले महँगो पनि छ। यसरी फल्छ इस्कुस, यस्तो दामी फलेको छ। यो रुख टमाटर भन्छ है हजुर, यस्तो छ, एकदमै रमाइलो। इलाम हाम्रो माङमिसा तितेपाती। ल यसरी चाहिँ हाम्रो मणि सर बस्नु भएको रहेछ।